लोकतन्त्रमा जवाबदेहिता प्रमुख विषय हो। लोकतन्त्रमा नैतिकता र इमान्दारिता नै खास विषय हो। तर नैतिकताको खोजी भने कठिन बनिरहेको छ। उपसभामुख इन्दिरा राना मगरले अमेरिकी दूतावासलाई लेखेको पत्रले विवाद निम्त्याएको मात्रै देखिन्न, राणाको पदीय मर्यादामै प्रश्न उठिरहेको छ। असम्बन्धित व्यक्तिलाई भिसा अन्तर्वार्ताको समय मिलाइदिन भन्दै इन्दिराले लेखेको पत्रलाई मानव तस्करीसँग लगेर जोड्न थालिएको छ। नेपालबाट अमेरिका लैजान नेपालीलाई नक्कली शरणार्थी बनाउनेदेखि अनेक सेटिङ गर्ने गरेको विषय सार्वजनिक हुने गरेको छ। यस्तोमा इन्दिराले गरेको पत्राचार पनि विवादमा आउनु स्वाभाविक छ। इन्दिराले पदीय मर्यादा कायम गर्न नसकेको कुरामा इन्दिराकै दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि स्वीकार गरिरहेको छ। उसो त इन्दिरा उपसभामुख निर्वाचित भएपछि स्वतन्त्र बनिसकेकी छन्, तर दलीय हिसाबले उनी रासोपाकै सांसद हुन्। यस्तोमा रासोपाले इन्दिराले गल्ती गरेको स्वीकार गरे पनि हटाउनै पर्ने खालको गल्ती नभएको सतही तर्क गरिरहेको छ।
व्यक्तिगत रूपमा इन्दिरा राना मगरप्रति हामीलाई गर्व छ। गलत व्यक्ति होइनन्, गलत अभिप्राय, गलत उद्देश्यको व्यक्ति नै होइनन्। एउटा बेचिएको चेली आज आएर सदनको त्यो सम्मानित पदमा पुग्नु भएको, एउटा त्यो समुदाय पिछडिएको समुदायबाट त्यहाँ पुग्नु भएको हामीलाई गर्व छ कि हामीले त्यस्तो नेतृत्वलाई, त्यस्तो व्यक्तिलाई त्यो ठाउँमा पुर्याउनलाई काम गर्यौँ। तर हामीलाई आज लज्जा हुँदैछ कि केही दिन मात्र भयो त्यहाँ पुगेको, 2 वर्ष पनि देखिसकेनन्, उहाँलाई कसरी त्यहाँबाट झार्नुपर्छ, झार्न सकिन्छ भनेर लाग्नु भएको छ।
रासोपा जस्तै प्रधानमन्त्री केपी ओलीलाई साइजमा ल्याउने दाउमा माओवादी केन्द्र पनि छ। माओवादी केन्द्र पनि इन्दिराले पदीय मर्यादा कायम गर्न नसकेकोमा सहमत छ, तर अहिले हटाउने भन्ने विषय सम्भव नभएको तर्क गरिरहेको छ।
जसरी चाहिँ कुरा उठाइएको छ यो एकदमै बेठिक छ र हामी त्यसका बारे हामीले हिजो जसरी प्रस्तुत भयौँ सशक्त ढङ्गले उपसभामुखलाई हटाउने भन्ने कुनै पनि विषयवस्तु आयो भने त्यसलाई हामीले प्रतिवाद गरेर जानुपर्छ।
माओवादीले संस्थागत रूपमै विरोध गरिरहेको छ। विरोध गरिरहेको माओवादी केन्द्रले इन्दिरालाई आफ्नो पक्षमा पार्न र संवैधानिक परिषद बैठकमा आफ्नो सहभागिता बलियो पार्न कसिएको छ। यस्तोमा इन्दिरा राजनीतिको कोपभाजनमा परेकी छन्। उसो त सत्ता पक्षले निरन्तर रूपमा प्रतिपक्षलाई लखेट्ने योजना बनाएपछि माओवादी केन्द्रले संसद अवरोधलाई समेत कायम राख्ने निर्णय गरेको छ। माओवादी केन्द्रले संसदमा एमाले हिंसा भनेकोमा आपत्ति जनाउँदै संसद अवरोध कायमै राख्ने निर्णय समेत गरेको छ।
यो समस्याको समाधान नहुँदासम्म यो विषयवस्तुलाई त्यो अपमानित जो गरिएको छ जनयुद्धलाई संविधानमा भएको व्यवस्था अनुसार जो नगरिएको छ त्यसका बारे नआउँदासम्म हामीले आफ्नो अवरोधलाई निरन्तरता दिने भन्ने विषयवस्तु हाम्रो एजेन्डा पनि थियो र हामीले त्यो निर्णय पनि गर्यौँ।
सत्तारूढ दलको च्याखे दाउ। सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेस पनि संवैधानिक परिषदमा बराबर हुनका लागि प्रयत्न गर्ने गरी अघि बढेको छ। एमाले काङ्ग्रेसलाई उपसभामुख दिएर भए पनि प्रतिपक्षलाई तह लगाउने अस्त्र बनाएको छ। उपसभामुख प्रकरणमा उपसभामुखले गर्ने अनेक काम र विवादित कर्म सरकारलाई अहिले मसला बन्न पुगेको छ।
नेकपा एमालेको मान्यता उहाँमाथि उठेका प्रश्नहरूको बारेमा चाहिँ उहाँको पार्टीले र उहाँ स्वयं आफैले स्पष्ट गर्नुपर्दछ। वास्तवमा उहाँका विषयमा जे कुरा आएका छन् ती सत्य हुन् भने उहाँ त्यो पदका लागि उपयुक्त होइन भन्ने कुरा स्पष्टै छ। यद्यपि अहिले जसरी बाहिर चर्चामा आएको छ त्यो हिसाबले के गर्ने भन्ने विषयमा हामी कुनै निष्कर्षमा पुगेका छैनौँ।
सरकारले इन्दिरालाई पन्छाएर संवैधानिक परिषदमा आफू अनुकूलको व्यक्ति ल्याउन पाए बहुमतका आधारमा निर्णय गर्न सहज हुने र विभिन्न संवैधानिक नियुक्तिमा सहज हुने गरी सोचिराखेको स्थिति छ। तर यसलाई सफल हुन नदिने माओवादी केन्द्रको लाइनमा पदीय मर्यादा कायम गर्न नसक्ने इन्दिराको पद सहज बन्न थालेको छ। राजीनामा उत्तम विकल्प। रासोपा जान्नेलाई छान्ने भन्ने नाराबाट आएको पार्टी हो। प्रतिस्पर्धीमाथि सामान्य प्रश्न उठ्दा खरो पेश हुने रासोपा आफ्नै पार्टीबाट उपसभामुख बनाइएकी इन्दिराको पक्षमा खुलेर बचाउमा उत्रिएको छ। हुन त रासोपा अनेक प्रकरणले झेलिएको छ। रासोपा सभापति नै सहकारी ठगीमा आरोपित बनिरहेका छन्। अन्य नेताहरू पनि एकपछि अर्को गर्दै विभिन्न आरोपमा मोछिन थालेका छन्। रासोपाले यस्ता पात्रको विरोध विरलै गर्छ, जुन कुरा लोकतन्त्रका लागि घातक विषय हो।
इन्दिराले उपसभामुखको पदीय मर्यादा कायम गर्न नसकेकोमा क्षमा याचना गर्दै अब यस्ता गल्ती नदोहोर्याउने प्रतिबद्धतासहित पदबाट राजीनामा दिनु उत्तम विकल्प हो। तर पदमा रहिरहने चाहनामा कसले रोक्ने? यस्ता प्रवृत्तिका कारण पनि राजनीतिमा वैकल्पिक धारको विकास कठिन बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।